हाम्रो चाहिँ पराठा बन्दैछ यहाँ। म आफ्नो म चलाउँछु ल।
ए सकाउनु
म रेडी भइसक्यो। ल तिम्रो पानी पिउ। कहिलेको कफी पानी के हो यो?
डाइटिङ पानी, बिहानको मर्निङ पानी।
डाइटिङ पानी खाऊ पानी, म चाहिँ यहाँ बनाउँछु।
अब एक्सर्साइज गर्दा गर्मी गर्मी हुन्छ, त्यही भएर पसिना पनि आउँछ, आउँछ कि।
ल गर्मीले नि त
बिहानको ध्यान लगाइदिन्छु, एसीमा मजा आउँछ।
त्यो पसिना आएर त मान्छे घट्ने हो त।
माथि नहाल्न, त्यहाँ मुनि हाल्न।
म त माथि हाल्छु त आमा।
जति पसिना आउँछ
माथिबाट के फेरि त मुनिको।
यस्तो गर्ने हो कि यस्तो।
छोरीको त दिनै पसिना दिनभरि रातभरि
सोनी र मेरो एउटै छ।
होइन।
सोनी त फेरि 2 केजी घटिसक्यो अरे त्यहाँ।
छोरीको धेरै छ। त्यो त 3-4 महिनामा त पुरै सुक्रिन्छ।
छिट्टो घट्ने रे त्यहाँ। अस्ति अस्ति त्यसले मेहनत नगरेर हो क्या यामा, घट भनेको नमानेको।
मासु त्यसको साह्रो, अहिले त मासु साह्रो भएपछि घट्दैन सोच्नु।
अँ
अब अहिले आएर एक्सर्साइज मासु किलो बन्द
ल म राख्दिनँ अर्को।
हो भएछ।
ठिक छ ठिक छ।
आधी घन्टा एक्सर्साइज गरेर आउँदै बिग्रेर के
त्यसको पसिना बढी आउने कि। मैले भन्नु खोजेको म आफै हातले, मतलब मिसिनमा धुनु पर्दैन, हातले म धुन्छु। त्यो एउटा नखाने, आधी त खाऊ, मैले थोरै त दिएको छु त। दुध खानु मान्दैन उनका। यति दुध हाल्दैछु, यो पनि नखाने अरे। आधी दिउँ, आधी गरिदिउँ थोरै। परोठासँग दुध मिठो लाग्दैन, दुध खानु मान्दैन। यता हेर न, थोरै खाऊ न। उसको ड्रेस निकालिसकेछ उसले त्यहाँ। अलिकति खनाएर ल्याइदिन्छु ल, हस्। नखाने नखाने रे, के गर्ने। टिफिन रेडी भयो, बाबुको टिफिन, ए नानीको टिफिन। यो मैले लान्थेँ अब नानीलाई, अनि यो मेरो टिफिन यहाँ छ। अब यति रेडी भयो। अब यिनीहरू चाहिँ उसमा हाल्नुपर्छ। अच्छा, आमालाई खाजा, दही, अलिक तेल कम हालेको पराठा अनि चिया आमालाई। अनि म अहिले दही प्याक गर्छु। रोटीहरू यस्तै छ। बिहान किचनको हालत यस्तै हुन्छ साथीहरू, हाम्रो मात्रै हो कि सबैको यस्तै हो। चाहिँ हाम्रो आमालाई भयो आमा।
आयो मेरो त ज्यान त कस्तो अगाडि गयो त।
त्यहाँ उभिएर रोटी बेलेर हो क्या है।
ल आयो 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 आयो। ल thank you त पनि
Welcome हुन्छ। मलाई चाहिँ तर खानु मन लागेर यति दुधको तर निकालेँ। यही चम्चाले म दही हाल्छु, मिक्स हुन्छ कि दही। म यसमा लान्छु पसलमा लानुलाई चाहिँ। ओहो, अर्को ढक्कन अलिक बलियोमा लानुपर्ने छ। ल थुप्रो लगाइदिन्छु। आलु बचेको यो। अनि मेरो चाहिँ रोटी यहाँ छ। अथवा तातैको रहेछ त। मेरो खाजा तर दही पराठा यति हो मेरो।
लिने क्या मायामै।
के गरेर निकाल्छ बाबु त्यो? ए
ऊ एकपाटि त रहेछ, एकपाटि त्यो हाल्नु त्यसरी मलाई आउँछ है यो त।
एकपट्टिको त छ बाबु। जुत्ताको तिखो तसमा निकालिदिनु हुँदैन नि, त्यो तिखो निकालिदिन्छ पहिल्यै। कसरी खेल्छ हौ तिमी त जुत्तासँग पनि? फेरि हतार 8 बजिसक्यो। म नि बिहानदेखि निस्किने
ओहो दिमाग फेरि हतार हतार लगायो, के गर्ने र नि?
जुत्ता हाल्ने होस्। जुत्ता पनि यिनीहरूलाई त्यो कालोवाला चिल्लो हुन्छ नि आमा, त्यस्तैवाला पाइदिए त हुन्थ्यो है।
हुन्थ्यो नि।
हेर त बाबु कति दुःख हुन्छ आमालाई।
पाउँछ नि कालोवाला चिल्लो पाउँछ नि।
तिमीले यस्तो गरेर पाउँछ काले?
पहिला
कालोवाला होइन के,
चिल्लो पाएर के गर्ने त? दुइटै कालो।
सेतो भनेको।
सेतो पहिले पाउँथ्यो, अहिले चाहिँ के छ म थाहा छैन। पहिले यस्तो पाउँथ्यो नि चिल्लोबाट।
चिल्लो पाइदिए त हुन्थ्यो नि त भनेको नि।
इटालीतिर हाम्रो अनि त्यो खक्टक खक्टक लाएर हिँड्छ क्या।
इन्डियामा त पाउँथ्यो।
कस्तो राम्रो बिस्कुटको त्यसमा यो त्यो वाला बिस्कुट होइन म भाइरल बिस्कुट भनेको कस्तो मिठो हुन्छ त्यो, तर म त खान्न अब, छोडिदिएँ मैले बिस्कुट सिस्कुट खानु।
कुन पसलमा छ मैले त भेटेको पनि छैन।
पाउँछ होला जहाँ पनि। ल आमा बाई। अब आमा बसिरहनु हतार हुन्छ बिचरा आमालाई, बल्ल बल्ल तस्मा हाल्नुभयो है।
बाई बाई। यो नगरे कस्तो धुने गरी
अबदेखि धुँदाखेरिमा तस्मा नखोलेर धुनु पर्ला, ऊ माटो हो क्या सुरुवालमा हेर्नु त आमा।
यो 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 फुलको यो डाल होला ए के के हो के के हो भान्सेको।
ल छोडिदिनु। ल म पनि निस्केँ है त आमा, बाई बाई।
ल बाई बाई।
जानु पर्यो। मैले यो जुत्ता चाहिँ
साइनीले बर्मा कमलले त बर्माला
काइलीले ब्रह्म कमल फुललाई बरमाला बरमाला
यो बर्माला सालमा एकचोटि मात्रै फुल्छ भन्छ।
बरमाला फुल रे के। के भयो मेरो चाबी यो?
मेरो यहाँ हेर्न ढोड खुवाएको त मजाले
ल भइहाल्यो त, पत्कर जस्तै भइहाल्यो नि होइन? ल।
धेरै हालेर रोपेको। खोर्सानीहरू पाकेछ, टिपिदिनु पर्ला, यहाँतिर पनि छ। डल्ले खोर्सानीहरू त सबै मरिगयो, अब यिनीहरू टिप्नु पर्यो। यति मात्रै भयो, यति भयो। यो पनि बोटमा राख्यो भने त्यो जुरेलीले खाइहाल्छ, बरु यति भए पनि टिप्यो। अब मेरो बेगमबेली यसमा हाल्यो गमलामा, हालेछु। अनि यो मेरो अर्किड भन्छ कि अर्किड के भन्छ, त्यसले पनि हालेछु आज यसमा। मजाले काठको धुलो र काठको टुक्रामा हालेछु। पछि फुल्यो भने देखाउँछु म। अब यो फुल त कति देखाउने र साथीहरूले पनि वाक्कै लाग्छ होला। एउटा दुईटा फुल छ। यो मेरो बर्मा कमल घामले होला यस्तो भयो, घाममा राख्नु हुँदैन भन्छ। पुरा घाम बिहानदेखि बेलुकासम्म लाग्छ। अनि सुन्तला पनि पलाउन थालेछ। यो सुन्तला चाहिँ अब यो सुन्तला टिपेर म कालीमाटीतिर थोकमा होलसेलमा बेच्नु लान्छु होला। कागती त फले फलेन, पर मुन्तला पाक्नु थालेछ। अब यो जिम्बु पनि धेरै छ। अब यो मैले तरकारी खाने खोर्सानी छरेको बिउ अब अलि पछि हुन्छ। अनि यो सेलेरी भन्ने यो जुस खाने अस्ट्रेलियातिर हुन्छ, यो बाहिर विदेशीहरूले धेरै खान्छ, मलाई त मिठो लाग्दैन, फेरि पनि त्यो चाहिँ गरेछु है। रोप्नु चाहिँ रोपेछु, यहाँ पनि एउटा उम्रेछ। अनि त्यही हो मेरो नर्सरी। साथीहरूले त्यो रोजमेरी चाहियो भने दिन्छु भनेर सारिराखेको छु। अनि यो लहरा झुन्डाउने मैले त कति महँगो गरेर किनेर लिएर रोपेको, अहिले साथीहरूले फ्रीमा लैजाऊ न भन्दाखेरि पनि मान्दैन, यति लामो भुइँ छोइसक्यो माथिबाट तलसम्म। यिनीहरू चाहिँ हाम्रो फुल अस्ति नै देखाइसकेको हो भयो। हाम्रो घिरौली कति राम्री छ, फलिरहेछ यहाँ, कहिले फलेर ठुलो भएर खाने हो। त्यही हो, बोडीहरू त जम्मै मरिगयो।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले 5 बजिसक्यो। हेर्नु साथीहरू, मैले बिहानदेखि आएर केही पनि भिडियो बनाएको छैन। अब कति बिजी भन्ने होइन, भ्याउँदै भ्याइनँ कि एउटा पनि एकछिन पनि टाइम समय नै पाइनँ। त्यो भएर आमाले चाहिँ भिडियो बनाएर पठाइदिनु भएको छ, अनि मैले अलिकति खिचेर लिएर आएको छु। त्यही छ साथीहरू होइन, मैले त्यतातिर मेरो कामहरू कति गरिराखेको छु मैले टक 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 गरेर कति है। अब प्रोग्रामहरू छ नि त हाम्रो दरको प्रोग्रामहरू, यता जाने उता जानेहरू छ, तर म कहीँ जानु भ्याउँदिनँ है। अनि एउटामा चाहिँ पुरानो पहिल्यैदेखि गइरहेको त्यो ठाउँमा मात्रै जान्छु होइन, अनि अरू ठाउँमा चाहिँ कहीँ पनि जानु भ्याउँदिनँ होइन। अनि कति आज पनि दिउँसो आउनुभएको थियो, अनि जानुपर्छ हामीसँग भनेर उहाँले टिकट लिएरै आउनुभएको थियो। अनि उहाँ चाहिँ कता ठमेलतिर हो जानुपर्ने, अनि कता कता अरू हुन्छ नि जाउँ, अब हुन्छ नि धेरै, अब चिनजानहरू धेरै हुन्छ, कता जानुपर्छ, कोही अब आइराख्ने यहीँ सिलाइरहने हुनुहुन्छ दिदीहरू, कोही के होइन, कोही समूहमा बसेको हाम्रो उहाँहरूसँग जानुपर्ने हुन्छ। तर कहीँ पनि भ्याउँदिनँ कि जानुको लागि। म पर्सि जानुपर्ने, मसँग मैले कुन चाहिँ लुगा लाउने भन्ने नै थाहा छैन। अरूको लुगा सिलाउँदा सिलाउँदा आफ्नो लागि कपडा नै छैन क्या, कुन कपडा लगाउँ कुन सिलाउँ भएको छ। आज आमाले आफ्नो लागि टाइम निकालेर बनाएँ आज भन्नुभएको थियो, हुन्छ त भनेको। म त आज त झन् यस्तो बिजी भएँ साथीहरू, के भन्ने। त्यही आमाले पठाइदिनु भएको छ साथीहरू, भिडियो त्यही एड गरिदिन्छु, अब एडिट गर्छु अब म छिटो छिटो। अनि कपडाहरू आइरन गर्नुपर्ने छ कि लिन आउनु बेला भइसक्यो साथीहरू। यस्तो पानी पऱ्यो कि अहिले यस्तो खतरा पानी परिरहेछ। अघि दिउँसोसम्म चाहिँ अँधेरो थियो होइन, घाम पनि थिएन, बादल पनि थिएन, ठिकैको थियो, मधुरो मधुरो परेको। अहिले चाहिँ बेसरी पानी पऱ्यो, हावा चल्यो है त। यति भन्दै म चाहिँ के भन्छ भिडियो यहीँ एन्ड गर्छु साथीहरू। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।